दर्शकवृन्द, नेपालभरि यातायात व्यवसायीहरूद्वारा सिन्डिकेट लागू गर्न पाउनुपर्छ भनेर उहाँहरूले विरोध गरिरहेको समयमा सुनसरीको इटहरीमा यातायात व्यवसायीद्वारा सिन्डिकेटको विरुद्धमा यातायात सुचारू गरेका छन्, जसलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले यातायात सञ्चालन गरेका छन्।
जनतालाई सुरक्षा दिएको।
पिकेटहरूको व्यवस्था मिलाएका छौँ। मोबाइल गाडीहरूबाट चाहिँ समेत चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ। विशेष गरेर अत्यावश्यक सेवालाई बन्द गर्न पाइँदैन, हडताल गर्न पाइँदैन। त्यस्ता गर्ने विरुद्धमा हामी चाहिँ कारवाही गर्न चाहिँ अगाडि लागेका छौँ।
यो अनि यहाँ चाहिँ हाम्रा चाहिँ हडतालै गर्न नपाइने, बन्द गर्न नपाइने किसिमको चाहिँ सरकारी कानुनी व्यवस्था हुँदाहुँदै आज गाडी धेरै समितिमा गाडीहरूले चाहिँ गाडीहरू बन्द गर्नुभएको छ। हामी नियन्त्रणमा लिएर चलाउन गर्दैछौँ र उहाँहरूलाई पनि कारवाही हुन्छ, किनभने यो अनिवार्य सेवा बन्द गर्नुभएको छ उहाँहरूले। र जहाँ जहाँ हामी गाडी भेट्छौँ समातेर घुरुघुरु हामी कुदाउने काम गर्छौँ।
जस्तो सुरक्षाको विषयमा चाहिँ के हो व्यवस्था?
सुरक्षाको व्यवस्था हामीले गरेका छौँ। तपाईँहरूलाई कहीँ पनि गाडीवाला पनि हामी त्यसरी नै एलर्ट गराएर राख्छौँ।
आज मात्रै कि सधैँ?
नियन्त्रणमा लिएर चलाउँछौँ भनिरहनु भएको छ, यी नियन्त्रणमा लिएका हुन् कि के हो?
होइन, यो कतिपय नियन्त्रणमा छन्, कतिवटा सुरक्षा खोजेर आउनु भएको छ। यो हामीले त्यो सबै किसिमको प्रबन्ध गरेका छौँ। जनताको सुविधाको लागि यो बन्दोबस्त गरेका हो र सहज स्वतःस्फूर्त आउने साथीहरूलाई सुरक्षा दिएका छौँ र स्वतःस्फूर्त रूपमा नआउनेहरूलाई हामी कारवाही गरेर गर्छौँ।
व्यवसाय विरुद्ध हामी लागेका छैनौँ। हामी चाहिँ सरकारलाई समर्थन गर्दै, व्यवसायलाई पनि समर्थन गर्दै, यात्रुहरूलाई चाहिँ सहज होस्, सुविधा होस् भनेर हामीले चाहिँ गाडी निकालेको छौँ। बाटोमा देख्नमा यात्रुहरूको बिजोग छ, कोही बिमारी छन्, कोही के छन्, त्यो हामीले देख्न नसकेर यो चाहिँ हामी यात्रु हितको लागि चाहिँ हामीले गाडी निकालिरहेका छौँ।
तपाईँले यात्रु हितको लागि निकालिरहनु भएको छ भनिरहनु भएको छ। अब के भनेदेखि यातायात व्यवसायीहरूले अरू दिन पनि लम्ब्यायो भनेदेखि पनि निकाल्नुहुन्छ कि आजको लागि मात्रै सुविधा दिन आँट्नु भएको?
हामी अब कुनै पनि हालतमा गाडी बन्द गर्दैनौँ, चाहे हाम्रो गाडी तोडफोड होस्, चाहे जेसुकै होस्, तर हामी सडकमा ओर्ल्याएको छौँ, हामी गाडी बन्द गर्दैनौँ।